सबभन्दा पहिला खुसी व्यक्त गर्दछु, किनभने विद्यार्थी नानीहरू राम्रो सुन है। अब यहाँ एउटा ऐतिहासिक कुराहरू छ, तपाईँहरूले पछि अन्तर्वार्तामा काम लाग्छ होइन। र शिक्षक, अभिभावक मित्रहरू, पत्रकार मित्रहरू, यो विद्यार्थी नानीहरू, यो समय मैले देख्नु नपाइकन म यो संसारबाट बिदा लिन्छु होला भनेर मैले सम्झेको थिएँ। त मैले नै तान्नु पाउँदाखेरि अति खुसी व्यक्त गर्दै एउटा ऐतिहासिक कुराहरू तपाईँहरूलाई यो छोटो हिसाब किताबले म जानकारी गराउँछु। जसरी 2046 सालमा गुरुज्यूको 35औं जन्मोत्सव हामीले यही ग्राउन्डमा मानेका थियौँ। त्यो समयमा हामीले यो लिपि, यो किराँत लिपिबाट हामी सूचना बोर्डहरू लेखेर राखेका थियौँ। तर त्यो पञ्चायतकालमा हामीले त्यो कार्यक्रम गर्नु पनि राज्यले, सरकारले दिएनन् र हामीले जबरजस्ती गऱ्यौँ। तर यो ग्राउन्डमा प्रशासनको कर्मचारी बाहेक कोही पनि थिएन। यहाँ चन्द्रगढीदेखि गुल्मा आयो, हर मङ्गलबार जिल्लादेखि कता आयो। त्यतिखेर स्थानीय विकास सहायक मन्त्री बेनु प्रसाईले हामीले प्रमुख अतिथि बोलाएको थियौँ, उसलाई पनि पठाउनु नदिइरहेको अवस्था थियो। तर बल्लैले आएर त्यो कार्यक्रममा चाहिँ मङ्गेना 35औं मङ्गेना गुरु मङ्गेना सेवालय उद्घाटन थियो। र यो यसै स्कुलले यो तपाईँहरूको पछाडि यो भवन बनिसकेको छ, त्यो भवनको उद्घाटन थियो। र खानेपानी यो युनिसेफले सञ्चालन गरेको उद्घाटन थियो। त त्यो अवसरमा हामीले यो किराँत लिपिमा चाहिँ हामीले सूचना बोर्डहरू राखेका थियौँ। त्यो अवसरमा यो लिपि कहाँदेखि ल्यायो, तिमीहरूले कहाँ चाहिँ यसरी गर्यो भनेर यो हातमा हातकडी झन्डै लागिगयो। एकछिन फेर्नुहोस् हजुर, हाम्रो प्रमुख अतिथि आउँदैछ। अब उहाँ आएपछि जे गर्नु पर्ला त्यही गरौँला भनेर मैले जवाब दिएँ। त्यसो गर्दाखेरि एकछिनमा त बेनु प्रसाई पनि आइपुगी जानुभयो। तर तेरो बेनु अब तेरो मन्त्री आउँछ तेरो भनेर मैले चन्द्रगढीको एकजना आशैले मलाई धम्काए। र यसरी आएर चाहिँ भरे हाम्रो अतिथि प्रमुख अतिथि आइपुगेपछि त्यो सब नरम भयो र बेनु प्रसाईले धेरै आरोप नै लाग्यो र उसले उसको यो साम्प्रदायिक कार्यक्रमले उद्घाटन गर्नु पुग्यो भन्ने आरोप नै लागे। उसले आफ्नै आफ्नै ढङ्गमा आफ्नै क्षेत्रबाट उसले सामना गर्दै जानुभयो र यो त्यो समस्या हामीले भेट्दै ल्याएको थियौँ। तर अहिले हाम्रो यसै वडा अध्यक्ष नरेन्द्र राईको संयोजनमा हामीले कामकाजीका लिपि भाषा बोर्डहरू उद्घाटन या तान्नु पाउँदाखेरि अति खुसी व्यक्त गर्दै यहाँलाई जानकारी गराउँदै भोलि पर्सि पनि अब यसरी नै हामी गर्दै जानकारी गराउँला भन्ने सुझाव राख्दै म बिदा दिन चाहन्छु। सेवा।